समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। मात्र 50 दिन भयो बालेन शाहले चौतर्फी राज गर्न सुरु गरेका छन्। अदालतमा चाहेकै पात्रलाई पठाए, देशको एकमात्र गुप्तचरीलाई आफ्नै हातमा ल्याए। संसदमा दुई तिहाई छ, जे चाह्यो त्यही हुन्छ। कुन कति कदम कति बेला चाल्छन् कसैले पत्तो पनि पाउँदैनन्। यस्तो मानिस डिक्टेटर पनि बन्न सक्छ, देश बनाउने डिरेक्टर पनि बन्न सक्छ। अहिले सरकारको पुरा मूल्याङ्कन गर्ने बेला भएको छैन, त्यसैले मानिसहरू अलमलमा छन्। उनी डिक्टेटर हुन् कि डिरेक्टर हुन्? तपाईँलाई के लाग्छ? वैशाख 29 गते संसदको विशेष दिनमै बालेन बीचमै उठेर अकारण निस्किएका थिए? होइन, यसभित्र पनि गम्भीर रहस्य फेला परेका छन्। रामचन्द्र पौडेल राष्ट्रपति हुन्, कार्यकारी होइनन्। जनताले खोजेको परिवर्तनका विरुद्ध उभिएर कुनै दलको मौन शक्तिका रूपमा कोही प्रयोग हुन्छ भने त्यो बालेनको टार्गेटमा परिहाल्छ। त्यसैले संसदको बीचमै उठेर हिँड्नुको पनि सतहमा केही कारणहरू फेला परेका छन्। हाम्रो परम्परा र संस्कार यस्तो बनेको छ, हाम्रा नेताहरू बाहिर मिठासपूर्ण भाषण गर्छन् तर भित्रभित्रै भ्रष्टाचार र बेथितिको कारखाना नै बनेका छन्। अब पनि बोल्ने र बोलिरहने मात्रै होइन, सार्वजनिक मञ्च वा संसदमा नबोलिकन सिस्टम शुद्धिकरणमा कठोर निर्णय लिन सक्ने नेतृत्वको आवश्यकता छ। जनताले अनुहार हेरेर वा भाषण सुनेर शासनको महसुस गर्ने होइनन्। त्यसैले यति बेला सबैलाई काम चाहिएको छ। बालेन शाहले पछिल्लो पटक चालेको रहस्यमय कदम र यो अवधिसम्म सरकारका कति काम पुरा कति अधुरा रहे माके विस्तृतमा हेरौँ रिपोर्ट। मात्र 50 दिन भयो बालेन शाहले चौतर्फी राज गर्न सुरु गरेका छन्। त्यसैले मानिसहरूलाई छुट्याउनै मुस्किल परेको छ, उनी डिक्टेटर हुन् वा देश बनाउने डिरेक्टर। तपाईँलाई के लाग्छ? वैशाख 29 गते संसदको विशेष दिनमै बालेन बीचमै उठेर अकारण निस्किएका हुन्? होइन, यसभित्र पनि गम्भीर रहस्य छ। यो आफै किक आउट नभएर नकआउट गर्न खोजेको दृश्य थियो। बालेन बोल्दैनन् तर धेरै काम तमाम पारिसक्छन्। यो दिन संसदमा सहभागी भएर राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्दै थिए। राष्ट्रपति संसदमा सहभागी हुँदा प्रधानमन्त्री आदरपूर्वक बस्ने अभ्यास छ, तर त्यसको 9 दिन अघि मात्रै बालेन सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धीको अध्यादेश राष्ट्रपतिले फर्काइदिए। रामचन्द्र पौडेल राष्ट्रपति हुन्, राष्ट्रपति हुनु भनेको कार्यकारी हुनु होइन। जनताले खोजेको परिवर्तनका विरुद्ध उभिएर कुनै दलको मौन शक्तिका रूपमा प्रयोग भएको अर्थमा बालेनले बुझे। यसलाई सरकारको रफ्तार रोक्ने, झन्डै दुई तिहाईको शक्तिलाई घेराबन्दी गर्ने र संविधान संरक्षकको पदलाई राजनैतिक दबावको हतियार बनाएर मारहान्ने काम गरेको भन्दै बालेनले त्यसको जवाब दिए। मानौ ओली वा प्रचण्ड जस्ता प्रधानमन्त्री हुन्थे भने त्यही संसदमा उभिएर क्षुद्र बोल्दै छेडखानी गर्न सक्थे, तर कहिलेकाहीँ भाषणभन्दा पनि मौनता हजार गुणा घातक भएर निस्किन्छ। बालेनले त्यस्तै गरेको आशय अहिले उनी निकट नेताहरू बताउँछन्, किनकि राष्ट्रपतिको सवालमा बालेनको बुझाइ फरक छ। यो पद राजा होइन र गणतन्त्रमा प्रधानमन्त्री कार्यकारी हो, कसैको दास होइन। जनताले चुनेको सरकारलाई परम्परा र मर्यादाका नाममा अवरोध गर्ने राजनीति अब चल्दैन। बालेनको बुझाइ यति देखिन्छ। तर बालेनको यति भयङ्कर बुझाइका अघि परम्पराकै नाम बजाएर संसदमा केही सांसदहरू निरन्तर अवरोधमै छन्।
प्रधानमन्त्रीको सशरीर उपस्थित चाहियो सदनमा।
सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
मान्य सदस्यहरू,
उनीहरूको असन्तुष्टि मुख्यतः संसदमा आएर प्रधानमन्त्री बालेन शाहले सांसदले उठाएका प्रश्नको जवाब दिएनन् भन्ने छ। तर बालेनले जवाब दिन अर्थमन्त्रीलाई पठाएरै नीति कार्यक्रम पास गरे।
नेपालको संविधानले निर्देश गरेको सुशासन समृद्धिको साझा लक्ष्यलाई आत्मसात गरी निर्वाचनमा सहभागी सबै राजनीतिक दलले नागरिक समक्ष गरेका करार, बाचा, प्रतिबद्धता र घोषणालाई नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सरकारले उदारतापूर्वक राष्ट्रिय प्रतिबद्धताको रूपमा ग्रहण गरेको विषय म यस सम्मानित सभा समक्ष पुनः व्यक्त गर्न चाहन्छु।
अझै पनि हर्क सम्पाङ जस्ता विपक्षीहरू बालेनको राजीनामा मागिरहेका छन्। बालेन न्यायालयसँग डराएनन्, सार्वजनिक चर्चामै रहेको 2093 सालसम्मको राजनैतिक सेटिङ भत्काउने साहस गरे। वरीयता क्रमलाई रोकेर चौथो नम्बरका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि सर्वोच्चमा अहिले पनि तरङ्ग कायमै छ। यसका लागि उनले संवैधानिक अध्यादेश ल्याएर 6 जना सङ्ख्या रहेको परिषदमा प्रधानमन्त्रीको सङ्ख्या 2 गन्ने व्यवस्था गरेका छन्। शुक्रबार मात्रै प्रधानमन्त्री शाहले राष्ट्रिय अनुसन्धान विभागलाई समेत आफू माताहतमा ल्याएका छन्। यसअघि गृह मन्त्रालय माताहतमा थियो, अर्थात् अदालतदेखि अनुसन्धानसम्म आफूलाई सहज बनाएर अधिकारको दायरा पनि बढाउँदैछन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रिय सभाले रोक्ने आकलन थियो, तर प्रतिनिधि सभाभन्दा पहिला राष्ट्रिय सभाबाटै पारित भयो। जबकि राष्ट्रिय सभामा रासोपाको कुनै सङ्ख्या छैन। राष्ट्रिय सभा समेत जायज मुद्दामा अवरोध गर्ने पक्षमा देखिन्न, बरु अध्यादेशमा अड्को थाप्न सक्छ। व्यवहारिक रूपमै 22वटा मन्त्रालयहरू घटाएर 18वटा कार्यान्वयनमा आएका छन्। यति बेलै सुदन गुरुङमाथि छानबिन गर्न समिति बनेको छ। उनी बिचौलियासँग व्यापारिक सम्बन्ध देखिएपछि 26 दिनमै गृहमन्त्रीबाट राजीनामा दिन बाध्य बनेका थिए। उनीमाथि छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा महालयका नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि न्यौपाने भएको समिति बनेको छ। यसले 15 दिन अर्थात् जेठ 15 भित्रै प्रतिवेदन बुझाउनेछ। सुदन निर्दोष देखिए गृहमन्त्रीमा फर्किने लगभग पक्का जस्तै छ, किनकि वैशाख 9 मै सुदनले राजीनामा दिए पनि बालेनले अर्को पात्र ल्याएका छैनन्।
मेरो सरकारले अब मेरो तलमाथि देख्छ भने मलाई 100% कारवाही गर्छ। पहिला जस्तो दलहरू होइन जसले चाहिँ बनाएर यताउति गरेर म्यानिपुलेट गरेर ल है वासिङ मेसिनमा धुलाएर ल्यायो भन्ने टाइपको चाहिँ हाम्रो चाहिँ हुँदैन। मेरो केही गलत छ भने त 100% मलाई त्यही वार्निङ दिएको थियो, केही त गलत छैन नि तपाईँको भनेर भन्दा त म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारवाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ होइन। सो यस्तो छ हाम्रो अवस्था होइन।
अब कति काम पुरा कति छन् अधुरा त्यो हेरौँ। सरकारले सुशासनका 100 कार्यसूची सार्वजनिक गरेको थियो। त्यसमध्ये 14वटा काम पुरा भएका छन्, 26वटा कार्यान्वयनमै छन्, 36वटा रोकिएका छन्, 24वटा सुरु नै भएका छैनन्। यसमध्ये रासोपाको बाचापत्रमा 250वटा काम थिए। दलीय आबद्धताको अन्त्य र निजामती सेवा सुधारका 2वटा काम पुरा भएका छन्, 12वटा आंशिक पुरा भएका छन्। सरकारले सबैभन्दा सफलतापूर्वक गरिरहेको काम नै सुशासन सुधारतर्फ हो। कर्मचारीभित्र र सरकारी क्षेत्रमा व्यापक सुधार ल्याउन खोजेको छ, किनकि पहिलो वर्ष शासकीय सुधार र अर्को वर्षदेखि विकास निर्माणमा केन्द्रित हुने भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट त बेला बेलामा चाहिँ आउँछ कि पहिला सुशासनमै फोकस गरौँ, विकास निर्माणलाई पनि अलिकति पज गरेर जाने हो कि भन्ने सम्मको सरसल्लाह भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
तर यति हुँदाहुँदै पनि केही विषयमा सरकारको निरीहता देखिएको छ। सरकार बनेकै भोलिपल्ट पक्राउ गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक छुटे। त्यही मुद्दामा पक्राउ परेका काठमाडौँका तत्कालीन सिडिओ कर्मचारीकै दबावमा सरकारले हाजिरी जमानीमा छोड्यो। तर ओली लेखकका विरुद्ध अहिलेसम्म मुद्दा दर्ता गर्न सकेन। फलत सत्ता पक्षकै सांसद खबरदारीमा उत्रिएका छन्।
आन्दोलनका अभियुक्त द्वय, नरसंहारका अभियुक्त द्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
व्यापारीहरूलाई धमाधम पक्राउ गरियो। शक्तिशाली एकपछि अर्को छुट्दैछन्। दीपक भट्टसँग जोडिएका शङ्करलाल अग्रवाललाई सरकारले आफै छोड्यो। उस्तै अर्का शक्तिशाली शेखर गोल्छा अदालतको आदेशले छुटे। सरकारी सिस्टम नै ह्याक गरी यी बिडिङ हात पारेका विक्रम पाण्डे सजिलै छुटे। यही मुद्दामा 12 जना पक्राउ परेका थिए। त्यसमध्ये पाण्डे र ऋषिकेश गौली सहित 11 जना छुटे। अहिले कानुनका दफा नै परिवर्तन गरी कमजोर मुद्दा बनाएर उन्मुक्ति दिन खोजेको आरोप सरकारमाथि छ। सङ्गठित अपराध र बिटकोइनको मुद्दा रोकेर सामान्य साइबर अपराधको मुद्दा अभियोजन गरिएको आरोप छ। राज्यलाई झन्डै 30 अर्ब तिर्नुपर्ने दायित्व भएको कम्पनी स्मार्ट टेलिकमलाई 4 अर्ब 60 करोडमा लिलाम गर्ने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका CEO ज्योति प्रकाश पाण्डे पनि रिहा भएका छन्। उनलाई पनि अदालतले छोडेको छ। तर यसले गम्भीर प्रश्न उब्जाएको छ कि सरकारले कमजोर मुद्दामा धमाधम पक्राउ गरिरहेको छ कि अदालतको नियत ठिक छैन। सरकारले सुकुम्बासी पहिचानको काम अझै सकाएको छैन। व्यवस्थापन कहाँ गर्ने टुङ्गो छैन। डोजर हानेर खाली भएको क्षेत्रमा के गर्ने अझै टुङ्गिएको छैन।
भग्नावशेष पनि हटाएको छैन। यसमध्ये कतिपय काम अदालतबाट रोकिएका छन्। ट्रेड युनियन खारेज नगर्न अदालतले अन्तरिम आदेश दिएको छ। डोजर हान्ने काम पनि अदालतकै आदेशका कारण रोकिएको छ। राजनीति मिसिएकै कारण नेपालको कर्मचारी तन्त्र बिग्रिएको छ भन्ने सबैलाई लागेकै छ। तर ट्रेड युनियन खारेज गर्दा विरोध हुन्छ। सर्वोच्च अदालतले नै आदेश दिएर सरकारको निर्णयमा रोक लगाएको छ। भन्सारमा तस्करी व्यापक भइरहेको छ। लाखौँ मात्रै होइन, 100 रुपैयाँको समय सामानमा तस्करी हुन्छ भने अपराध अपराध नै हो, सानो ठुलो हुँदैन भनेर सरकारले रोक लगाएको छ। तर अदालतले रोकिदिएको छ। सम्भवतः सम्मानित अदालतले सबैको अधिकारको ख्याल राख्ने भएर होला। सुकुम्बासी समस्या र सार्वजनिक जग्गा अतिक्रमणको विषय नेपालको सबैभन्दा जटिल मुद्दा हो, जुन समाधान हुनै पर्ने विषय थियो। वर्षौंदेखि दलहरूले यसलाई राजनैतिक मुद्दा मात्रै बनाए, तर बालेन सरकारले सबै सुकुम्बासी र अतिक्रमित क्षेत्र हटाउन खोजेको छ। सरकारकै मन्त्री र सांसदका समेत अतिक्रमित र ऐलानी जग्गामा घरहरू छन्। सरकारले सुकुम्बासी मात्रै हान्छ कि आफ्नै नेताहरूको संरचना पनि भत्काउँछ? ताकत हेर्ने बेला आएको थियो। अदालतले डोजर नहान भन्दै आदेश दिएको छ। सरकारले अर्बौंको घोटाला र राज्य दोहनमा उत्रिएका दर्जनौं व्यापारीहरूमाथि अनुसन्धान गरिरहेको छ। तर 30 अर्ब राज्यको दायित्व बुझाउनु पर्ने स्मार्ट टेलिकम लिलामीका ज्योति प्रकाश पाण्डेदेखि 52 करोडको पुँजी बजार घोपालाका शेखर गोल्छा हुँदै सिस्टम नै ह्याक गरी ठेक्का हत्याका विक्रम पाण्डेसम्मलाई अदालतकै कारण छोडिएको छ। यसले मुख्यतः दुई प्रश्न सतहमा आएका छन्। एक, सरकार मन लाग्दी व्यापारी समात्ने र तर्साउने काम गर्दैछ, उसको नीति नै त्यही हो, आधार प्रमाण कमजोर छन्। अर्को, अदालतको नियतमै समस्या छ, मुख्य खेल यही भइरहेको छ। तर पनि अदालतको विषय हो, टिप्पणी गर्न मिल्दैन। सम्मानित अदालतप्रति हाम्रो पनि सम्मान छ। कामभन्दा काण्डकै कारण चर्चामा रहेको एनसेलको अर्को काण्ड उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा एउटा यस्तो कम्पनी छ जसको नाम सुन्न बित्तिकै आम नेपालीको मनमा सेवा होइन काण्डै काण्डको तस्बिर नाच्छ र उनीहरू भन्छन् यो लुटेरा कम्पनी हो, जसले नेपालकै लागि भन्ने त नारा लगाउँछ तर भित्रभित्रै नेपालकै जरा काटिरहेको छ। एनसेल जसको कर्म हेर्दा लाग्छ उसले कहिल्यै नसुध्रिने कसम खाएको छ, जसले कहिले कर छलीको नाममा त कहिले स्मार्ट टेलिकमको अर्बौं सम्पत्ति कौडीको भाउमा हत्याउने प्रपञ्चमा मुलुकलाई रित्याइरहेको छ। स्मार्ट सेलभित्रको फोहोरी खेलदेखि सतीशलाल आचार्यको अदृश्य साम्राज्यसम्म एनसेलले फेरि एकपटक नेपालमा आतङ्क सिर्जना गरेको छ। अन्य बिचौलियाहरू धमाधम पक्राउ परिरहेका छन्, तर एनसेलको जलप लगाएका धमिराहरूलाई सिआइबीले छुन समेत सकिरहेको छैन। कि एनसेलका मालिकहरू कानुनभन्दा माथि छन्? आज हामी एनसेलका ती काला करतुतहरूको नालीबेली खोतल्दैछौँ, जसले तपाईँ र हाम्रो खल्ती मात्रै होइन देशकै ढुकुटीमाथि भ्रमलुट मचाएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपालकै सर्वाधिक काण्ड मचाउने कम्पनी कुन हो भन्दा कसको याद आउँछ? तपाईँलाई सोच्न मात्र 10 सेकेन्डको समय छ। समय समाप्त हुन्छ र उत्तर हो एनसेल।
एनसेल नेपालकै लागि।
नेपालकै लागि भन्ने पनि एनसेल, कहिल्यै नसुध्रिने भयो बाँचुन्जेल, कामभन्दा काण्डकै सूचीको भेल, जनतामा विश्वास छैन कर तिर्दा सधैँ बिमेल, स्मार्टमा समेत उस्तै झेल सतीश लालको खेल। के एनसेलका मालिक जालान जेल? किनकि नेपालमा फेरि सबैलाई चकमा दिने काण्ड मच्चाएर एनसेलले आतङ्क फैलाएको छ। राज्यलाई 30 अर्ब तिर्नुपर्ने दायित्व भएको कम्पनी स्मार्ट टेलिकमलाई 2082 असोज 19मा 4 अर्ब 60 करोडमा लिलाम गरियो। ब्याङ्कको ऋण उठाउने भन्दै बेच्ने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क थियो, किन्ने कम्पनी यही एनसेल हो। तर सरकारको स्वामित्वमा आएको सम्पत्ति न ब्याङ्कले बेच्न मिल्छ न एनसेलले किन्न मिल्छ। बेच्ने ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परे, तर अहिलेसम्म एनसेलका विषयमा सिआइबी मौन छ। अब राज्यलाई दिनुपर्ने 30 अर्ब ब्याङ्कले दिन्छ कि एनसेलले? तर यथार्थमा यी दुवैले दिँदैनन्, राज्यकै नोक्सानी हुन्छ। सरकारलाई नवीकरण, रोयल्टी र जरिवाना बापतको शुल्क नतिरेपछि 2080 वैशाख 3मा लाइसेन्स खारेज भयो। जति बेला स्मार्ट टेलिकमको मालिक यिनै एनसेलका सतीशलाल आचार्य र सचिनलाल आचार्य दाजुभाइ थिए, पछि यिनैले एमडीबाट अध्यक्ष बनाएका सर्वेश जोशीलाई 20% मालिक देखाए, उनी पक्राउ परे, तर मेन खेलाडीबारे सिआइबी अझै मौन छ।
जबकि एनसेललाई स्मार्टको सम्पत्ति दिलाउन इन्भेस्टमेन्ट ब्याङ्कले दुई कम्पनीलाई 42 करोड र 44 करोडको प्रस्ताव पेश गर्न लगायो, तर एनसेललाई 4 अर्ब 60 करोड प्रस्ताव गर्न लगायो। त्यसपछि स्वतः एनसेलले लिलाम सकार्यो। फलत राज्यको सम्पत्ति अमुक कम्पनीलाई सेटिङ मिलाएर बेच्दै राज्यमाथि घात गरेको भन्दै ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डेलाई सीआईबीले भाग्दा भाग्दै सिन्धुलीबाट पक्राउ गरेको हो। स्मार्टका व्यक्ति पक्राउ परे, टेन्डर प्रक्रियामा सहभागी भएर नपाएका दुई व्यक्ति पनि पक्राउ परे, बैंकका सीईओ पनि पक्राउ परे, तर मूल एनसेलका कोही पनि पक्राउ परेका छैनन्। यही कुरा मुख्य शङ्कास्पद छ। तर बिहिबार एनसेलमा सीआईबीले छापा हानेको देखिन्छ। अहिले आएर केही गम्भीर कागजातहरू सार्वजनिक भएका छन्। अर्थात् यो खेल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी रहेकै बेला सुरु भएको देखिन्छ। यो अति गोप्य लेखिएको पत्रमा एनसेलले स्मार्टको सम्पत्ति किनेको भन्दै हक हस्तान्तरणका लागि दूरसञ्चार प्राधिकरणलाई पत्र पठाएको छ। दूरसञ्चार प्राधिकरणले सम्पत्ति सरकारका नाममा आएकाले नमिल्ने भन्दै रोक लगाएको छ। प्राधिकरणले गभर्नरलाई पत्र लेख्दै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र प्राइम ब्याङ्कमा रहेको स्मार्टको खाता उपलब्ध गराउन माग गर्दै रोक्का गर्न आग्रह गरेको छ। तर तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले इन्कार गरेका छन्। राष्ट्र ब्याङ्ककै साथ पाएपछि ब्याङ्कले लिलामी सुरु गरेको छ र त्यसलाई अहिलेका गभर्नर विश्व पौडेलले पनि निरन्तरता दिएका छन्। त्यसपछि तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल पनि मौन बस्छन्, दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी पनि मौन बस्छन्। सबै काम तमाम हुन्छ। अहिलेका सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले अब के गर्छन् हेर्न बाँकी छ। 2080मै 30 अर्ब तिर्न आनाकानी गर्दा लाइसेन्स नै खारेज भएका सतीश लालले यसकै केही महिनापछि 144 अर्बको एनसेल किनेका थिए। यो झन् यति ठुलो काण्ड हो जसका विषयमा सरकारले छानबिन समिति नै बनाएर अध्ययन गर्नु परेको थियो। 144 अर्बको एनसेल सतीश लालले मात्र 6 अर्ब 66 करोडमा किने। यो झन्डै 35 अर्ब बढी राज्यलाई कर छल्न वास्तविक मूल्य लुकाएर गरिएको कारोबार थियो भन्ने विषय सार्वजनिक भयो। त्यसपछि सरकारले छानबिन समिति बनायो। त्यो प्रतिवेदन सरकारले बुझे पनि अहिलेसम्म सार्वजनिक भएको छैन, तर हामीले फेला पारेका छौँ। यो प्रतिवेदनले मुख्यतः एनसेलले किनबेचमा बदमासी गर्नै खोजेको निष्कर्ष निकालेको छ। मुख्य विषयहरू यस्ता छन्: वास्तविक वित्तीय क्षमता लुकाएको, प्राविधिक र वित्तीय रूपमा सक्षम ठहर भएको, सम्पत्ति शुद्धिकरण गरेको हुन सक्ने, नेपालकै पैसा हुन्डी वा अन्य अवैध माध्यमबाट विदेश पुर्याएर पुनः वैदेशिक लगानीका रूपमा नेपाल भित्राएको हुन सक्ने। सरकार र शासक गतिला हुन्थे भने अहिलेसम्म यो प्रतिवेदन सार्वजनिक भएर राज्यलाई हानि नोक्सानी गर्नेहरू जेल गइसक्नुपर्ने हो। तर देशमा 3 पूर्व प्रधानमन्त्री, मन्त्री र उनीहरूका परिवार नै एनसेलबाट पालित पोषित देखिन्छन्। उनीहरूले एनसेललाई कारबाही नगर्नकै लागि यो प्रतिवेदन लुकाएका हुन्। तर अहिले बालेन सरकारले समेत एनसेलबारे उदार नीति लिएको देखिन्छ। अब कति छन् एनसेलका काण्डहरूको सूची, त्यो हेरौँ। एनसेलले तिर्नुपर्ने कर, भ्याट, अग्रिम कर, पुँजीगत लाभ कर र स्वामित्व परिवर्तन कर गरी 10वटा मुद्दाहरू अदालतमा छन्। यस सबै मुद्दामा 85 अर्ब रुपैयाँ सरकारलाई बुझाउनु पर्ने दावी गरिएको छ। कतिसम्म लुट्न खोजेको छ यहीँबाट थाहा हुन्छ। एनसेलले कर नतिर्ने दावी गर्दै कर छोल्न खोजेपछि विवाद अदालतमा पुग्यो। 2076मा सर्वोच्चले फैसला गर्दै 18 अर्ब कर छुट दियो। त्यहाँ पनि सेटिङ मिलाएको आशंका गरियो। कर छुट दिने 5 न्यायाधीश मध्ये अहिले प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा पनि एक थिए। एनसेल प्रयोगकर्ताले रु 50 देखि 99 रुपैयाँ 99 पैसासम्म अर्थात् 100 रुपैयाँको रिचार्ज गर्दा त्यसको भ्यालिडिटी मात्र 7 दिनको पाउने नियम ल्यायो। जनता ठग्ने नियत थियो। हामीले निरन्तर खबरदारी गरेपछि सच्याएको थियो। एनसेलले दूरसञ्चार प्राधिकरणको निर्देशन विपरीत एप ग्यालोरीका विभिन्न प्याक टाइपहरू अटो रिन्यू हुने गरी सञ्चालनमा ल्याएर सेवाग्राहीको स्वीकृति बेगर स्वतः नवीकरण गर्दै कर बाहेक 1 अर्ब 2 करोड 2 लाख 89 हजार 156 रुपैयाँ आम्दानी गरेको खुल्यो। यो रकम 2075 जेठदेखि 2077 वैशाखसम्मको हो। यो बीचमा सेवाग्राहीबाट यस्ता कति अर्ब लुटिए अब तपाईँ आफै अनुमान लगाउनुहोस्। एनसेल कुनै सञ्चार प्रदायक कम्पनी मात्रै रहेन, यो त बेचौलिया, भ्रष्ट कर्मचारी र स्वार्थ राजनीतिज्ञहरूको एउटा यस्तो नेक्सस बनिसक्यो जसले राज्यको 85 अर्बभन्दा बढी कर र सम्पत्तिमाथि गिद्धे दृष्टि लगाएको छ। कहिले 6 अर्बमा 144 अर्बको कम्पनी किनेको नाटक गर्ने त कहिले ग्राहकको अनुमति बिनै ब्यालेन्स काट्ने। यो डकैती नभए के हो?
सरकारले बनाएको छानबिन समितिले सम्पत्ति शुद्धिकरण र हुन्डी मार्फत पैसा ओसार पोसार भएको आशंका सहितको प्रतिवेदन बुझाउँछ, तर त्यो प्रतिवेदन दराजमा तन्किन्छ। किनभने देश चलाउने भनिएका पूर्व प्रधानमन्त्री ओलीदेखि देउबा परिवारसम्मलाई सिङ्गापुरमा लैजाने, पाल्ने, आराम गराउने ठेक्का यसैले पाएको देखिन्छ। प्रचण्डदेखि जेनजी सरकारका सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्री सुशीला कार्कीसम्म एनसेलमा जोडिएका छन्। एनसेल र स्मार्ट सेलका मोहराहरू धमाधम समातिएका छन्, तर पर्दा पछाडिका मुख्य खेलाडी सतीशलाल आचार्य, भावना सिंह श्रेष्ठ र सचिन लालहरूलाई सधैँ उन्मुक्ति दिने काम भइरहेको छ। जबसम्म यस्ता बिचौलियाहरू कानुनी कटघरामा ल्याइँदैन तबसम्म सुशासनको नारा नारामै सीमित हुने पक्का छ। बालेनकै कारण चर्चामा आएका मालपानीको करेन चाउचाउमाथि सरकारले नै किन प्रतिबन्ध लगायो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तपाईँले पनि स्वाद मानी मानी करेन र लाली चाउचाउ खाइरहनु भएको त छैन, छ भने सावधान। यी दुई चाउचाउ मानव स्वास्थ्यका लागि स्लो पोइजन बनिरहेका छन्। व्यापारको नाममा यशोदा फुड्स र यसका सञ्चालक कमल किशोर मालपानीले ग्राहकको कलेजो, मृगौला र बालबच्चाको भविष्यमाथि विष घोलिरहेका छन्। सरकारी प्रयोगशालाको रिपोर्टले यस्तै डरलाग्दो तथ्य बाहिर ल्याएको छ। बजारमा पिरो र स्वादिलो भन्दै ग्राहकको दिमाग भुटिरहेको यशोदा फुड्सका उत्पादनहरू अब खानै नहुने गरी विषाक्त प्रमाणित भएका छन्। सत्ता, शक्ति र पहुँचको भरमा राज्यलाई मुठीमा राख्दै आएका मालपानीले यसअघि पनि जनस्वास्थ्यमा मात्रै नभएर करछलीमा पनि लामो हात गर्दै आएका थिए। यी र यस्तै कुकर्मबाट बच्न उनले निर्वाचन ताका बालेन शाहलाई 8 करोडको विलासी गाडी प्रयोग गर्न दिए, तर त्यही गाडी खरिदमा समेत करछली गरेको पाइएपछि बालेन उनीसँग टाढिए। अहिले प्रधानमन्त्री बनेपछि उनै बालेन शाह नेतृत्वको सरकारले मालपानीको बेथितिमाथि कडा कदम चालेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
अब तपाईले बजारमा खोज्दा करेन्ट चाउचाउ पाउनुहुने छैन। बालेन चुनावमा जाँदा 8 करोडको गाडी दिएर रिझाउने पनि मालपानी, बालेन प्रधानमन्त्री बन्दा कारबाहीको डन्डा खाने पनि मालपानी। यस्तै रहेछ सत्ताको मायाजाल पनि। तर के हो करेन्ट र को हुन् मालपानी? चुनाव ताका बालेन शाहलाई 8 करोड मूल्य पर्ने डिफेन्डर गाडी उपलब्ध गराएर चर्चामा आएका सुर्ती र चाउचाउ व्यापारी कमल किशोर मालपानी एकपछि अर्को विवादमा परेका छन्। उनका उत्पादनले मान्छेलाई दिनदिनै मार्ने काम गर्दैछ भन्दै बालेन सरकारले कारबाहीको डन्डा चलाएको छ। एकपछि अर्को करतुत बाहिरिएपछि महानगरको मेयर हुँदादेखि नै गुमराहमा पारिएका बालेन शाह अहिले मालपानीप्रति सचेत भएका छन्। चुनाव ताका आफूलाई उपलब्ध गराएको महँगो गाडी खरिदमा समेत राजस्व छली गरेको पाइएपछि बालेन झस्किएका थिए।
8 करोडको गाडी चढ्नुभयो भन्ने के हो? यसमा उत्तरदायी त हुनु पर्यो नि।
करेन्ट र लालीमा मालपानीको जाली काम। मालपानीकै कम्पनी यशोदा फुड्सले उत्पादन गरेको करेन्ट र लाली चाउचाउ खानै नमिल्ने र खाए ज्यानै जान सक्ने भन्दै सरकारी रिपोर्ट बाहिर आएपछि उनको असली अनुहार फेरि एकपटक उदाङ्गो भएको छ। वर्षौंदेखि जनस्वास्थ्यमा हुँदै आएको खेलबाडमाथि सरकारले एक्सन लिएसँगै अब बजार करेन्ट र लाली चाउचाउबाट मुक्ति हुन थालेको छ। अब तपाईँले बजारमा खोज्दा करेन्ट चाउचाउ पाउनुहुने छैन, किनकि यो गुणस्तरहीन, विषाक्त र खानै नमिल्ने भन्दै सरकारले बजारबाट तत्काल सबै फर्काउन निर्देशन दिएको छ। अब यी दुई ब्रान्डका चाउचाउ विषाक्त र गुणस्तरहीन भएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तत्काल बजारबाट फिर्ता गर्न र बिक्री वितरण रोक्न आदेश गरेको छ। यो पत्र हेर्नुहोस्। अब बजारमा करेन्ट र लाली चाउचाउ पठाउन पनि मिल्ने छैन। कसैले बेचेको फेला पारे वा रोक्दा रोक्दै पनि बिक्री गर्न खोजे किराना व्यापारी वा माटहरू सबैमाथि कारबाही हुनेछ। जहाँ जति छन् सबै फर्काउन सरकारले आदेश दिएको छ। प्रयोगशालामा डरलाग्दो रिपोर्ट के छ चाउचाउमा? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारबाट सङ्कलन गरेका नमुनाको प्रयोगशालामा परीक्षण गर्दा एक्सट्राक्टेड फ्याक्टको एसिड भ्याल्यु तोकिएको मापदण्डभन्दा निकै खराब भेटिएको छ। 50 ग्रामको लाली ब्रान्ड ब्याच नम्बर 02A र 100 ग्रामको करेन्ट नुडल्स ब्याच नम्बर 04A मा यस्तो घातक कैफियत भेटिएको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को धज्जी उडाउँदै उत्पादन गरिएका यी सामग्रीले कलेजो, मृगौला र पाचन प्रणालीमा ड्यामेज पारिरहेका छन्। विभागले ऐनको दफा 38(2 र 4 बमोजिम कारबाही प्रक्रिया अघि बढाउँदै यी उत्पादनहरू तत्काल बजारबाट जफत गर्न निर्देशन दिएको छ। स्वास्थ्यमा घातक असर। तपाई हामीले मिठो मानी मानी खाएको करेन्ट र लाली चाउचाउलाई चमकदार र स्वादिष्ट बनाउन प्रयोग गरिने रसायनहरू निकै घातक रहेको विज्ञहरू बताउँछन्। यसमा प्रयोग हुने बिस्फेनोल एले हर्मोन सन्तुलन बिगार्छ। विशेष गरी महिलाहरूको प्रजनन स्वास्थ्यमा यसले गम्भीर क्षति पुर्याउँछ। TBHQ पनि जनस्वास्थ्यका लागि निकै खराब मानिन्छ। पेट्रोलियम पदार्थ शुद्धिकरण गर्दा निस्कने यो रसायनले मुटुरोग र हृदय रोगको जोखिम बढाउँछ। यो चाउचाउलाई स्वादिष्ट बनाउन मोनोसोडियम ग्लुटामेट समेत प्रयोग हुने गरेको पाइएको छ। यसले बालबालिकाको मस्तिष्क विकासमा अवरोध पुर्याउने र उनीहरूको दिमाग बिस्तारै शिथिल हुँदै जाने समस्या आउने विज्ञहरू बताउँछन्। लामो समयसम्म यस्ता जङ्क फुडको प्रयोगले क्यान्सर जस्तो असाध्यै जटिल रोग लाग्न सक्ने चेतावनी पनि चिकित्सकले दिँदै आएका छन्। बेइमानीको पुरानो विरासत। मिठोमा मिठो पिरोमा पिरो भन्ने नारा दिएर बजार पिटेको करेन्ट चाउचाउको गुणस्तर भने जिरो छ। विगत हेर्ने हो भने यो कम्पनी जालझेल र लापरवाहीको पर्याय नै बनेको देखिन्छ। एक वर्ष अघि गोर्खामा उमालेको करेन्ट चाउचाउभित्र किराहरू तैरिरहेको दृश्यले देशभर सनसनी मचाएको थियो। तर कम्पनीले आफ्नो कमजोरी सुधार्नुको सट्टा उल्टै सञ्चार माध्यमलाई अफवाह फैलाएको आरोप लगाउँदै उम्किने प्रयास गर्यो। कोरोना महामारीको समयमा यो चाउचाउ खाँदा कोरोना भाग्छ भन्ने जस्तो हास्यास्पद र भ्रमपूर्ण विज्ञापन गरेर मानवीय सङ्कटको बेलामा समेत व्यापारिक फाइदा उठाउन खोज्दा यशोदा फुड्सको नियत त्यति बेलै प्रष्ट भएको थियो। बौद्धिक चोरी र ट्रेडमार्कको जालो। यशोदा फुड्सका मालिक कमल किशोर मालपानी अर्काको बौद्धिकता र ख्याति चोरी गर्नमा पनि महारथी मानिन्छन्। 40 वर्षको मेहनतले स्थापित भएको सिजी फुड्सको वाइवाईको ट्रेडमार्क हुबहु नक्कल गरेर उपभोक्ता झुक्याउने काम गरेपछि यशोदा फुड्स कारबाहीमा परेको थियो। यो चोरीको श्रृङ्खला वाइवाईमा मात्र सीमित छैन। 7 वर्ष अघि एसियन थाई फुड्सको प्रीति चाउचाउको खोल हुबहु नक्कल गरेर लाली बजारमा ल्याएको थियो। उद्योग विभागले त्यति बेलै रोक लगाए पनि यशोदा फुड्सले आफ्नो नानीदेखि लागेको बानी छोडेन। पछिल्लो समय यसले अन्तर्राष्ट्रिय ब्रान्ड कोरियन रामेनको समेत डिट्टो कपी गरेर महँगो मूल्यमा उपभोक्ता लुट्ने काम गरिरहेको छ। मालपानीको कर छली। व्यवसायी कमल किशोर मालपानीको स्वामित्वमा रहेको काइरोट इन्टरनेसनल प्रणालीले 15वटा महँगा ल्यान्ड रोभर गाडीहरू भित्र्याउँदा करिब 2,21,60,000 रुपियाँ कर छली गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। यस प्रकरणमा बालेन शाहले चुनावी प्रचारका लागि प्रयोग गरेको 8 करोड मूल्य पर्ने भनिएको गाडी समेत मुच्चिएको छ, जसमा मात्र 76,50,000 रुपियाँभन्दा बढी राजस्व छली भएको पाइएको छ। मुख्यतः बढी भन्सार शुल्क लाग्ने डिजेल इन्जिन भएका गाडीहरूलाई कम शुल्क लाग्ने पेट्रोल वा हाइब्रिड इन्जन भनी गलत प्राविधिक विवरण पेश गरेर राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको पाइएको छ। वीरगञ्ज भन्सारबाट भित्रिएका यी गाडीहरूलाई यातायात व्यवस्था कार्यालयका कर्मचारीले समेत वास्तविक परीक्षण नगरी गलत विवरणका आधारमा दर्ता गरिदिएको पाइएको छ। भन्सार र यातायात विभागका कर्मचारीको मिलेमत्तमा भएको यो सङ्गठित राजस्व छलीको विषयमा अख्तियारले छानबिन गरिरहेको बताए पनि आलटाल बढेको भन्दै आलोचना भइरहेको छ। सरकारले छानबिन गर्नुपर्ने देखिन्छ। काठमाडौँ महानगर समेत प्रभावमा। मालपानीले काठमाडौँ महानगरलाई समेत प्रभावमा पारेको तथ्यहरूले पुष्टि गर्छ। बालेन मेयर भएका बेला 2080 साल मङ्सिर अन्तिम सातादेखि सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउने निर्णय भयो। 32वटै वडामा सुर्तीजन्य पदार्थ बिक्री, प्रयोग र कारोबारमा प्रतिबन्ध लगाउने निर्णय भए पनि मालपानीले कताको शक्ति प्रयोग गरे त्यो निर्णय कार्यान्वयनमै आएन, किनकि सबैभन्दा बढी सुर्तीजन्य पदार्थ बेच्ने मालपानी नै हुन्। यहाँ पनि गुटका व्यापारी मालपानीकै सेटिङले काम गरेको जानकारहरू बताउँछन्। सत्ताको आडमा मालपानीको मनपरी। मालपानी पैसाका लागि जे पनि गर्न तयार हुने पात्रका रूपमा चिनिन्छन्। उनले विगतमा जनस्वास्थ्यका लागि घातक गुटका व्यापारमा समेत ठगी गरेको तथ्य बाहिर आएको थियो। श्रीराम टोबाकोले कम तौलका गुटका बेचेर राज्यलाई करोडौं राजस्व ठगेको र उपभोक्तालाई ठगेको भन्दै वाणिज्य विभागले छापा मारेको थियो। उद्वेग लाग्दो कुरा त के छ भने यी व्यापारीको पहुँच कतिसम्म छ भने विगतमा उनले आफ्नो विरुद्ध कदम चाले वाणिज्य विभागका महानिर्देशक कुमार प्रसाद दाहालको समेत सरुवा गराउन सफल भएका थिए। राजनैतिक बिचौलिया र शक्ति केन्द्रको आडमा उनले अन्तशुल्क स्टिकरदेखि सुपारी तस्करीसम्ममा आफ्नो जालो फैलाएका थिए। यसमा विगतदेखि नै उनलाई सत्ताको साथ रहने गरेको जानकारहरू बताउँछन्।
सरकारले करेन्ट र लालीको निश्चित ब्याजमा प्रतिबन्ध लगाए पनि यो कम्पनीको सम्पूर्ण उत्पादन प्रक्रियामाथि नै प्रश्न उठेको छ। चोरीको ट्रेडमार्क, कम तौल, करछली र अब विषाक्त तत्त्वको सम्मिश्रण, यी सबै तथ्यले के पुष्टि गर्छ भने यशोदा फुड्सका लागि उपभोक्ताको स्वास्थ्यभन्दा पैसा ठुलो हो। अहिले सरकारले चालेको कदम स्वागत योग्य छ। तर यस्तो केसमा केवल सामान फिर्ता गरेर मात्रै पुग्दैन। जनस्वास्थ्यमा खेलवाड गर्ने कमल किशोर मालपानी जस्ता व्यापारीलाई कानुनी कारबाही हुन आवश्यक छ। तपाईँ पनि विज्ञापनको देखेर विज्ञापनको पछि लागेर आफ्नै भान्सामा विष त भित्र्याइरहनु भएको छैन। आजै सचेत बनौँ। यस्ता गुणस्तरहीन र घातक उत्पादनहरूलाई बहिष्कार गर्नु जायज हुन्छ। कहीँ कतै बिक्री भएको पाइए सरकारलाई खबर गरौँ, आफ्ना बालबालिकालाई करेन्टको झट्काबाट जोगाउँ। सत्ता र शक्तिको आडमा जतिसुकै ठुलो साम्राज्य खडा गरे पनि कानुन र जनस्वास्थ्यभन्दा माथि कोही हुँदैन।
लाखौँ नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने मालपानीमाथि थप अनुसन्धान गरेर कर्म अनुसारको कारबाही गर्न सरकार लागि परोस्। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।